रुवाउनलाई होइन, तपाईको आँखामा आँसु निकाल्नलाई होइन, तपाईको मुखमा हाँसो ल्याउनका लागि म फर्केर आएको छु। तपाईका अगाडि बाचा गर्छु, यो म कहिल्यै पनि जुम्लाको ज्ञानेन्द्र शाही यस्तो रहेछ होइन, छाती ठोकेर बरु म ज्ञानेन्द्र शाहीको ठाउँको मान्छे रहेछ भनेर बनाउने छु। त्यो प्रत्येक आक्रमणमा के लाग्थ्यो भने बाँचेर यो जन्मभूमिमा फर्केर आउँछु कि आउँदैन जस्तो लाग्थ्यो। यो माटो पनि बडा, माटोको माया पनि गजबको हुँदो रहेछ। संसारको जुनसुकै कुनामा बसे पनि आफ्नो गाउँतिर आफ्नो ठाउँतिरको फोटा देखे पनि सेयर गर्न मन लाग्ने, कसैले कहीँ कतै कुरा गर्यो भने पनि भाउवा गाउँतिर कसो छ सोध्न मन लाग्ने। यो माटोको माया अजबको हुँदो रहेछ।
एकदम राम्रो छ अहिले ज्ञानेन्द्र शाहीलाई भोट दिनु भनेको, कसैको डर पनि छैन, कसैको भय पनि छैन। हात बचाइ पाए, खुट्टो बचाइ पाए ज्ञानेन्द्र शाहीले, किनभने त्यसै कारणले हामी त अब है हामी पार्टी सार्टी कसैको भ्याइ मान्दैनौँ, किनभने आस्था छ, पार्टीको आस्था छ, तर सजिलो छ अहिले। सजिलो हुनाले ज्ञानेन्द्र शाहीलाई भोट दिनै पर्छ ज्ञानेन्द्र।
जुम्लाको स्याउ आरु र ओखर र यहाँको चोटीदेखि लगेर कोइरासम्म नेपाल सरकारले किन्ने बनाउनेछु। मेरो पहिलो योजना नै त्यही हुन्छ। त्यसका लागि मैले तपाईँलाई आग्रह गरेको छु। भोट चाहिँ यसपटक परिवर्तन गर्नुहोस्, जुम्ला परिवर्तन गर्ने सपना हामीले बोकेका छौँ, त्यसका साथ हामी अगाडि बढ्छौँ। हामी हजुरलाई यति नै भन्न आएँ।
एकदम राम्रो छ अहिले ज्ञानेन्द्र शाहीलाई भोट दिनु भनेको, कसैको डर पनि छैन, कसैको भय पनि छैन। आफ्नो जिम्मेवारी आफ्नो आत्माले बुझ्नुपर्ने हो कि हात बचाइ पाए, खुट्टो बचाइ पाए ज्ञानेन्द्र शाहीले, किनभने त्यसै कारणले हामी त अब है हामी पार्टी सार्टी कसैको भ्याइ मान्दैनौँ, किनभने आस्था छ, पार्टीको आस्था छ, तर सजिलो छ अहिले। सजिलो हुनाले ज्ञानेन्द्र शाहीलाई भोट दिनै पर्छ ज्ञानेन्द्र।
सबैलाई मेरो नमस्कार छ। अब म चाहिँ त्यो उम्मेदवार दिनभन्दा अगाडि धेरै सोचेँ क्या। म एकपटक मेरो जन्मभूमि जान्छु, मेरो जन्मभूमिमा आउँछु, यहाँ पाइला टेकेर भोलि म बने भने यो ठाउँ पनि बन्छ, म पनि बन्छु। म बनिनँ भने ठाउँ पनि बन्दैन, यो म पनि बन्दिनँ। म क्या गरौँला कसो गरौँला म आज तपाईँ केही बाचा गर्दिनँ, किनकि आज झुटा कुरा गरिकन भोलि यहीँ आउनु पर्छ, आउनु परेन। तपाईँहरू भोलि काठमाडौँ भेटिनुहुन्न, ओइ यत्र यत्र कुरा गर्दैछु त गाउँमा गएछ खै त भन्ने हो, त्यही त भन्ने हुनुहुनेछ। भनेको मैले ठुला कुरा किन गर्ने, मैले के गर्न सक्ने हौँ भन्ने कुरा मेरो क्षमता मलाई बुझेका मान्छेलाई थाहा छँदैछ। म के काम गर्छु कस्तो काम गर्छु म केही भन्दिनँ। अहिले ठुला ठुला कुरा गरेर भोलि काम गर्न मैले सकिनँ भने तपाईँहरूले नै भोलि मलाई धिक्कार्नुहुनेछ। त्यही भएर मैले कस्तो गरौँला के गरौँला केही नसोचिकन मैले काम त गर्छु, किनभने तपाईँहरू जो जसले मलाई चिन्नु भएको छ उहाँहरूलाई थाहा छ त यो ज्ञानेन्द्र शाहीले क्या क्या गर्न सक्छ क्या क्या गर्न सक्दैन भन्ने त थाहा छ नि त। त्यही भएको हुँदाखेरि म कुनै पार्टी पद्धति पङ्क्ति नभनिकन एकपटक तपाईँ सबैले मैले आज यसरी तपाईँको अगाडि बसेर बाँच्न सोचेको थिइनँ मैले,
हामीले पनि थाहा थियो काजी मार्छन् ज्ञानेन्द्र शाहीलाई पनि, हामीले पनि थियो।
किनभने हरेक ठाउँ आक्रमण गरे। जुम्लामा 4 करोडको सामान ल्याउन ल्याएँ, यहीँ जुम्लाका मान्छे मिलेर म सुर्खेतमा आक्रमण गरेँ। यहीले सामान ल्याएर जुम्लामा बाँड्यो भने जुम्लाका सबै मान्छेले भोलि गुण मान्यो भने यो सांसद बिहान हामी हुन पाउँदैनौँ त्यहाँ केही मान्छे लगाएर सुर्खेतमा आक्रमण गरे। त्यो सामान मैले जुम्ला ल्याउन सकिनँ, तपाईँलाई थाहा छ। कोभिडको बेला चामल बाँडे पनि जेल हाले, कहीँ देख्नु भएको छ मान्छेलाई खाना खुवाएर जेल हाले। आज म मरेर बाँचेर आएको छु तपाईँलाई रुवाउनलाई होइन है, म मरेर बाँचेर आएको छु तपाईँको आँखाबाट एक आँसु नझरोस् भनेर आएको छु। म यो बाचा पुरा गर्छु तपाईँको। 5 वर्षपछि तपाईँ र मेरो भेट होस् यसै गरी कमसेकम भाउ यही छोट्याले त गऱ्यो है भन्ने तपाईँको मनमा हुनेछ। भनेपछि म यो काम गर्ने हुँ।
म अहिले यो काम फलानु काम फलानु काम म केही भन्दिनँ। तपाईँको अमूल्य भोट दिएर विजय गराइदिनुहोस्। तपाईँको भोटसँगै ठुलो कुरा केही गर्न सकिनँ भने पनि आज मेरा बुवा, मेरा दाई, मेरा दिदीबहिनी, जसरी मेरो दाजु आज गलैँचा बेच्नका लागि अर्काको ढोका ढकढकाउनुहुन्छ, आज हामी सबैको अवस्था त्यो छ। केही गर्न सकिनँ भने पनि तपाईँको आँखाबाट आँसु नझर्ने गरेर खुसीका एकपटक मुसुक्क मुस्काउनेसम्म खुसीका साथ तपाईँलाई हाँस्न र बाँच्नका लागि म त्यति काम गर्नेछु, अरू म केही भन्दिनँ। त्यो प्रत्येक आक्रमणमा के लाग्थ्यो भने बाँचेर यो जन्मभूमिमा फर्केर आउँछु कि आउँदैन जस्तो लाग्थ्यो। यो माटो पनि बडा, माटोको माया पनि गजबको हुँदो रहेछ। संसारको जुनसुकै कुनामा बसे पनि आफ्नो गाउँतिर आफ्नो ठाउँतिरको फोटा देखे पनि सेयर गर्न मन लाग्ने, कसैले कहीँ कतै कुरा गर्यो भने पनि भाउवा गाउँतिर कसो छ सोध्न मन लाग्ने। यो माटोको माया अजबको हुँदो रहेछ। म मेरो माटोमा फर्केँ, म तपाईँको घर आँगनमा आएँ। यो तपाईँको घर आँगन होइन, हामी सबैको घर आँगनमा आएँ। अब तपाईँले जितेर पठाउनु भयो, विजय गराएर पठाउनु भयो भने अब यो ठाउँ पनि बन्ला, गाउँ पनि बन्ला र यो माटो पनि बन्ला। अब तपाईँहरूले यसपटक पनि भोट हालिदिनु भएन, त्यस्तै पहिलाका जस्तै गरिदिनु भयो भने त मैले के भन्नु, मेरो एक भोटले मैले जित्ने होइन। तपाईँहरू सबैको साथ र सहयोग छ। कुनै पार्टी पङ्क्ति नभनिदिनु होला। म मरेर बाँचेर आएँ, तपाईँलाई रुवाउनलाई होइन, तपाईँको आँखामा आँसु निकाल्नलाई होइन, तपाईँको मुखमा हाँसो ल्याउनका लागि म फर्केर आएको छु। तपाईँको अगाडि बाचा गर्छु, यो म कहिल्यै पनि जुम्लाको ज्ञानेन्द्र शाही यस्तो रहेछ होइन, छाती ठोकेर बरु म ज्ञानेन्द्र शाहीको ठाउँको मान्छे रहेछ भनेर बनाउने छु। तपाईँहरू हरेक पार्टीमा हुनुहुन्छ होला, विभिन्न दलमा हुनुहुन्छ होला। मेरो उम्मेदवारी कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। तपाईँ जुनसुकै पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नु होला, पार्टी पनि परिवर्तन नगर्नु, तर भोट चाहिँ यसपटक परिवर्तन गर्नुहोस्। जुम्ला परिवर्तन गर्ने सपना हामीले बोकेका छौँ, त्यसका साथ हामी अगाडि बढ्छौँ। हामी हजुरलाई यति नै भन्न आएँ। दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। अब यो के गरेर सम्झिदिनु पर्यो भने 2046 सालभन्दा पछाडि मात्रै होइन, 46 सालभन्दा पछाडि अहिलेसम्म जुम्लाले एकजना मन्त्री पनि पाउन सकेन। हिजो आज एउटा गीत सुन्नुभयो होला, कोहीका नेता प्रधानमन्त्री, कोहीका भए मन्त्री, जुम्ले नेता आजसम्म भए उनका जन्ती। हामी जन्ती मात्रै भएका छौँ आजसम्म, तर अबको भोट जुम्लाका नेता अन्तका ठाउँका नेताका जन्ती होइन कि अन्तका ठाउँका नेताका नेता बन्नका लागि पनि तपाईँले मतदान गर्नुहोस्। यसका लागि मैले तपाईँलाई हार्दिक अत्यन्त अनुरोध गर्न यहाँ आएको हुँ, अरू केही होइन। किनभने धेरै भयो नेताले काम गरेनन् भन्नुहुन्छ, म चाहिँ मान्दिनँ। नेताहरूले काम गरे हो, तर उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभयो, त्योभन्दा बढी सक्नु भयो भने त के गर्नु? त्यही भएर अहिलेको उम्मेदवारी कोही दल कोही पार्टीको नभए तपाईँहरू सबैलाई म हात जोडेर बिन्ती गर्छु। यो वास्तवमा थलामी गर्ने कार्यक्रम भनेका थियौँ, तल भएछ है, सबैसँग बसेर कुराकानी गर्न मन छ। तपाईँको प्रतिक्रिया सबैको लिन्छु म, मैले ज्यादा बोलिनँ। एकपटक तपाईँले मतदान परिवर्तन गरिदिनुहोस्। म जिल्ला परिवर्तन गर्ने सपना छ, त्यो सपना मैले ठुला खोक्रा भाषण गर्नु छैन, किनभने आज भाषण गरौँला भोलि यही बाटोमा हिँड्नु पर्दैन। मामा यही बाटोमा हिँड्नु पर्दाखेरि ए यसो गरौँला भनिया चिज त किन गरिनस् भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यही भएर ठुला कुरा गर्नु छैन। अहिलेसम्म तपाईँले भोट हाल्नुभयो, धेरै ठाउँ हाल्नुभयो, ठाउँ ठाउँ हाल्नुभयो। अब कोही भोट काम लाग्यो होला, कोही भोट खेर गयो होला, तर म तपाईँको छोराका लागि, म तपाईँकै जन्मभूमिको छोराका लागि अरू केही पनि काम नगरे पनि यहीपटक खेर गया जाला भनेर पनि हालिदिनुहोस्। म यति तपाईँलाई अनुरोध र आग्रह गरेँ। अरू म चुनाव हारुला जितुला आफ्नो ठाउँमा छ, तर झुटा सपना बाँड्दिनँ। तर एउटा काम के गर्छु भने मेरो सपना छ, तपाईँ सबैले साथ दिनुभयो भने जसरी भारतको पन्जाबमा आज त्यहाँको गहुँ र जौ सरकारले किन्ने गर्छ, धान किन्ने गर्छ, त्यस्तै जुम्लाको स्याउ, आरु र ओखर र यहाँको चोटीदेखि लगेर कोइरासम्म नेपाल सरकारले किन्ने बनाउनेछु। मेरो पहिलो योजना नै त्यही हुन्छ। त्यसका लागि मैले तपाईँलाई आग्रह गरेको छु। मैले यहाँबाट चुनाव जितेर यदि गएछु भने तपाईँले मलाई पठाउनु भयो भने केही गर्न सकिनँ भने पनि जुम्लाका कोही पनि मान्छेलाई गलैँचाका भारी बोक्न बाध्य पार्ने छैन। बाहिरका मान्छे यहीँ आएर स्याउ र आरु र ओखर किनेर लिने जुम्ली मालिक बनाउने मेरो उद्देश्य छ। यसका लागि मेरो उम्मेदवार यो जुम्लाबाट बिदा हुन्छु। हस्, नमस्कार। अब तपाईँको कुरा के के छ मलाई सोधिदिनु।
म त्यसको जवाब दिन्छु, तपाईसँग अन्तर्क्रिया गरौँ भनेर आएको। यो माइक्रोफोन मैले ओपन गरेँ।
चुनाव चिन्ह राम्रोसँग पर्खे गरेर पठाएको।
ए ल, चुनाव चिन्ह के हो भनेर बताइदिनु पर्यो दिन त। चुनाव चिन्ह हलो छ, जोड्ने हलो, भग्ने हलो, त्यसैमा भोट हालिदिनु।